नेपालदेखि सात समुद्र पार जुन अहिले नेपालमा रात परिरहेको छ, यहाँ दिन आइरहेको छ, ठिक विपरीत यो अत्यन्तै पश्चिमी महान विशाल राष्ट्र यो अमेरिकामा जुन धेरै राज्यहरूमा बसोबासो गरिरहनुहुने सम्पूर्ण किराँत धर्मावलम्बीज्यूहरूको यो उपस्थितिमा यो अमेरिकाको टेक्सस भन्ने यो राज्यमा यहाँ आयोजित यो उभौली विश्व शान्ति अनि मानव एकता अनि ब्रह्माण्डको रक्षार्थको लागि अनि यो ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राकृतिक सम्पदाको संरक्षणको निम्ति अनि कीट पतङ्गदेखि लिएर सम्पूर्ण पशु प्राणी जगतको देखि विश्व शान्ति अनि मानव एकताको जुन उद्देश्य लिएर यहाँ टेक्ससका सम्पूर्ण किराँत धर्मावलम्बीहरूको आयोजनामा यो हुन गइरहेको यो विशेष उभौली सेवामा यो आज यहाँ जति पनि वेद वाचन गरेर सेवा भर्खरै मात्र सम्पन्न भइसकेको छ र आजको यो विशेष महान सेवा समारोहका अध्यक्ष महोदय र यस सेवामा उपस्थित रहनुभएका हाम्रा विशेष अतिथिज्यूहरू र विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र विभिन्न राज्यबाट पाल्नुहुने सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू र यहाँका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी अनि बौद्धिक व्यक्तित्वज्यूहरू अनि यहाँनिर जति पनि विद्यार्थी, शिक्षक अनि पत्रकार र सुरक्षाकर्मीज्यूहरू अनि आमन्त्रित विभिन्न धर्म सम्प्रदायबाट पाल्नुहुने आदरणीय अतिथिज्यूहरू र सिङ्गो किराँत धर्मका भक्त अनुयायी आदरणीय बुबा, आमा, दाजु भाइ, दिदी बहिनी र मान्य गण्य र सङ्घ साथीहरू र यहाँनिर मेरा सहयात्री शब्दी गुरुजीहरू र शब्दी गुरुआमाज्यूहरू र माङसेवासा र माङसेवा आमाज्यूहरू र यस समारोहलाई अत्यन्तै सौहार्द वातावरणमा सुसम्पन्न गर्नको निमित्त विभिन्न राज्यबाट पाल्नुहुने सम्पूर्ण धर्मावलम्बीज्यूहरूको समक्षमा म यहाँहरूको निमन्त्रणा अनुसार मैले नेपालबाट जुन यहाँ आइपुग्ने एउटा अवसर यहाँहरूले प्रदान गरिदिनु भयो र धेरै कोसिसपछि मैले यस भूमिमा यो समारोहमा आउने एउटा सुअवसर मिलिदियो।
यो आफूले एउटा अहोभाग्य सम्झेको छु र यहाँहरूको समक्षमा सर्वप्रथम त म अब नेपालबाट आउने अब अतिथि नै त भन्नु पर्ला, अतिथिको तर्फबाट मेरो आबद्ध संस्था किराँत चुलुङ मेगोङ माङ्गेना सेवा समितिको तर्फबाट र विशेषतः किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट र गुरुदेव अनि गुरुमाताजीहरूको तर्फबाट अनि सिङ्गो गुरु परिवारका सदस्यहरू तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको समक्षमा न्यानो अभिवादन सहित सेवारो टक्राउन चाहन्छु। सेवारो, सेवारो, सेवारो। आदरणीय धर्मावलम्बी मित्रजीहरू, स्वभावैले पनि तपाईँ हामी भनेको यो ब्रह्माण्डमा जति पनि परमेश्वर सृष्टिकर्ताले सृष्टि गर्दै ल्यायो, किराँत सामाजिक मुन्दुम अनुसार शून्य अवस्था थियो, जो आकाश थिएन, पृथ्वी थिएन, जलवायु अग्नि केही पनि थिएन। जुन शून्य अवस्था थियो, जसलाई मोहोङलिङ खेहोङलिङ मुदाफा खेदाफा भनेर किराँत सामाजिक मुन्दुमले वर्णन गर्दछ। र अब त्यो शून्य अवस्थादेखि मेन्निमा मेन्धामाङ सेखामाङ कुनोमाङ माङलिङ माङ्गे माङ ओ मामाङ तागेरा न्याबुमाङको सृष्टि भयो। जो त्यो शून्य अवस्थामा हेर्दामा हेर्दा नदेखिने अनि समाउँदा नभेटिने निराकार निरञ्जन एउटा अद्भुत शक्ति देवको सृष्टि भयो, जसलाई किराँत सामाजिक मुन्दुमले तागेरा नेवाबुमाङ भनेर भनिन्छ। र उनै तागेरा न्याबुमाङको सृष्टि भयो र तागेरा न्याबुमाङको दोस्रो स्वरूप उनै मुसुलुङ मुबे वामाङ पोरो याम्बा मिमाङ देवहरू सृष्टि गरे। त्यसपछि तागेरा बुमाङको आज्ञाले मुसुलुङ मुबे वामाङ अनि पोरो यामामी देवहरूले संसार सृष्टि बनाउन सुरु गरे। त्यसपछि चिएङलुङ थिएङलुङ सिएङ्गा थिएङ्गा थिन्दिनलुङ थाम्देलुङ साबालुङ यफालुङ भन्ने जस्तो मसिनो पालुवा धुलोलाई जम्मा गरेर त्यो एउटा चट्टानको रूप लिन पुग्यो। त्यसलाई चिएङलुङ थिएङलुङ मणिढुङ्गाहरू बन्दै गए। वाबोलुङ वरेङलुङ भन्ने नामक ढुङ्गाको सृष्टि भयो। वाबोलुङ वरेङलुङ जस्तो यो शालिग्राम ढुङ्गा भए, जुन त्यहाँबाट अटोमेटिक पानीको उत्पत्ति भयो। त्यहाँबाट पानीको थोपा थोपाहरू निस्किँदै गयो, जुन थोपा थोपा पानी मिलेर समुद्र बन्न पुग्यो, महासागर बन्यो। पृथ्वी छैन, तिनै महासागरलाई मुसुलुङ मुबेवामाङ र पोरोङ यम्बा मिमाङ देवहरूले अनि अब तागेरा नाबुमाङको आज्ञाले उहाँहरूले मन्दनी बनाएर नेती बनाए डोरी। त्यसपछि त्यो मन्दनीमा बाँधेर त्यो महासागरमा मन्थन गर्न सुरु गरे। त्यसरी मन्थन गर्दै गर्दै जाँदा त्यो महासागरबाट फिँज आयो। त्यही फिँज जमिँदै जमिँदै जाँदाखेरि त्यो पृथ्वी बन्न पुग्यो, माटोको स्वरूप बन्न पुग्यो। त्यही माटो अनेकौँ रङ रूपका बने, जम्मा पाँच सातवटा रूपका झन् के अरे माटो बनियो। अनि त्यो माटो बनेपछि फेरि त्यो माटो फुटिरह्यो, फुटिरह्यो। यसलाई के गरेर के अरे जमिन जमाउने हो, नफुट्ने कसरी बनाउने हो? तिनै मुसुलुङ मुबे वामाङ पोरो यम्बामीमाङ सृष्टि बनाउने ती देवहरू उनै ताग्रानाबुमाङ कहाँ बिन्ती गर्न गए। ताग्रानाबुमाङले उहाँहरूले आज्ञा दिनुभयो, अब यो आलाङ चक्फुङ यो इमागिन मिखुङ नेतेमे जस्तो मेरो पाउमा तिमीहरू सुत, म तिमीहरूलाई सपनामा दिनेछु भनेर ताग्रानाबुमाङको आज्ञा भयो। र उनै आज्ञा अनुसार उनै मुसुलुङ मुबे वामाङ पोरो यम्बामीमाङ देवहरू अनि नेधायो सपनामा दिनुभयो। र सपनामा पाए अनुसार अनि त्यो पृथ्वीलाई नफुट्ने बनाउनको निम्ति पिचागे साम्भोग भन्ने दुबो झार दुबो कुश जस्तो ताग्रानाबुमाङले दिएर यो पिचागे साम्भोग तिमीले यो पृथ्वीमा रोपिदिनु र त्यसले यो पृथ्वीलाई फुट्नुबाट जगाउनेछ भनेर अनि त्यो दिएको दुबो र कुश ल्याएर यो पृथ्वीमा लगाइदिनु भयो। र त्यसरी लगाइदिएपछि अनि त्यसले फुट्नुबाट जगायो। तर फेरि के भयो भने त्यो पृथ्वी थलथल रह्यो, थिलथिल रह्यो, जो कि त्यो अब त्यसलाई के भन्छ मुन्धुम्बी शब्दले भने इक्सा खाम्बे चिमलिङ लरे, लुङबोक वागो हकप लरे, सिङबोक वागो तुयोग लरे भनेछ। जुन पृथ्वी थिलथिल रह्यो, त्यसैले गर्दा पृथ्वीलाई दह्रो बनाउनको निम्ति फेरि पनि उनै परम परमेश्वर ताग्रानाबुमाङ कहाँ मुसोलो मुबेवामाङ देवहरू फेरि जानुभयो। र त्यसपछि फेरि ताग्रानाबुमाङले उहाँहरूलाई आज्ञा दिनु गर्नुभयो। अब त्यसपछि त्यो पृथ्वीदेखि मुनि अग्निको स्वरूप बनाउनु पर्छ र अग्निको ताप दिनुपर्छ। अनि त्यो माथि अनि त्यसपछि जुन त्यो अग्निको स्वरूप बनायो, अग्निको स्वरूप बनाएपछि त्यहाँदेखि जुन पृथ्वी तातियो, पृथ्वी तातिएपछि अनि त्यहाँबाट बाफहरू उठ्न थाल्यो। त्यो बाफ उड्दै गयो, उड्दै गएपछि त्यो आकाशको रूप लियो माथि गएर। त्यसपछि यो चिएङलुङ थिएङलुङ भन्ने ढुङ्गाहरूको घर्षणले त्यहाँ नाम्सेक पिन्दे अनि मिसेक पिन्दे त्यो अग्निको मसिनो झिल्काहरू उडेर गयो। उडेर जाँदाखेरि त्यो माथि 33 कोटी तारागण बन्न पुग्यो अनि चन्द्र र सूर्यहरू बन्न गयो। र त्यहाँ आकाशमा जम्मा 8वटा सूर्यहरू बनिए। अनि 8वटा सूर्यहरू बनिएपछि मेवागे कुनाम सेफा भनेर भनिन्छ। अनि सूर्यको ताप गरम दिएपछि त्यो पृथ्वीमा मुनिका अग्निको ताप र आकाशको त्यो सूर्यको तापले यो पृथ्वी दर्बिलो बन्न पुग्यो। फेरि विडम्बनाको कुरा हो, जो पृथ्वीमा सिनाम लाङमा पेथे फेरे, थेनाम लाङमा पेथे फेरे, फेरि खडेरी लाग्यो। लगाएको त्यो दुबो र कुश पनि सुकी जाने अवस्था आउँदाखेरि पङ्गेन्दिङ वहीको छे अनि पानी खोज्न मुसुलुङ मुबे वामाङ पोरो याम्बा मिमाङहरू फेरि गए। उहाँहरू गए खोजे तर कहीँ पानी भेटेनन्। नभेट्दाखेरि सुनको पक्लुम, सम्याङले पक्लुम, युपारे पक्लुम, सुनको छेलो चाँदीको छेलो बनाए। अनि छेलो हान्दाखेरि पृथ्वीमा झर्यो। पृथ्वीमा हान्दाखेरि पृथ्वी अब हल्लियो, थर्कियो। अनि त्यसरी हल्लिँदा थर्किँदा त्यो पृथ्वी हल्लिँदा अनि त्यहाँदेखि त्यो सबै तल चट्टानहरू घोडिने अब हुनाले त्यसपछि पृथ्वी थर्किँदाखेरि अनि खुरुङ लरे, हिरिङ लरे, त्यसपछि के अरे सबै त्यो चट्टानको घड्कनको कारणले अनि त्यहाँदेखि त्यो मुअलो अवानामाङको पनि सृष्टि बनाएको थियो। अनि उनै त्यो मुअलो अवानामाङ अनि चिएङलुङ थिएङलुङको घड्कैले त्यो साँपे लेख्ते भनेपछि बिजुली चम्किन सुरु भयो। अनि गडाङ र गुडुङ गर्न थाल्यो, अनि झिलिक र मिलिक गर्न थाल्यो। त्यसपछि त्यो बादल उडेर गयो। अनि बादल उडेर गएपछि अनि माथि सूर्यको प्रकाशले त्यो बादलबाट पसिना निस्केर पानी थोपा थोपा झर्न थाल्यो। त्यसपछि पङ्गिन्दिङ वाइ थासु भनेर भनेको छ त्यहाँनिर। अनि पानीको सृष्टि भयो र पानी परेपछि अनि त्यो पिच्चागे सम्भोग अनि बाँच्यो र त्यो माटोहरू अनि त्यहाँदेखि दह्रो भएर आयो। र अनि त्यसपछि फेरि पनि पृथ्वी त बनियो तर अङ्ग पुरा भएन। त्यसपछि पृथ्वीलाई अङ्ग पुरा गर्नको निम्ति फेरि सुन चाँदी धातु मोतीहरू सबै यो फलाम पित्तल हरेक ताँबाहरूको सृष्टि बनाएपछि मात्रै फेरि पृथ्वीको अङ्ग पुरा भयो। र त्यसपछि यो पृथ्वीमा वनस्पति थिएन, वनस्पति बिना पृथ्वी शून्य थियो, त्यसैले यो सौन्दर्य भएन। त्यसैले गर्दाखेरि पृथ्वीलाई बलियो बनाउनुको निम्ति वनस्पतिको सृष्टि गराउनु भयो। र मेवागे नामसिङ सन्दाङ्गे कुलासिङ हेचिरी एकुसिङ फजिरी फसिङ भनेर भनिन्छ। चन्दन श्रीखण्डहरू बर पिपलहरू वृक्ष मजेठो भनेर मुन्दुमले यसरी वर्णन गरेको छ। र यसरी वनस्पतिको सृष्टि भयो। अब पृथ्वी सुहाउँदिलो भयो। त्यसपछि फेरि वनस्पति त बनिए, वनस्पति शून्य भयो। यो वनस्पतिलाई सुहाउँदिलो केले बनाउन सकिन्छ त भन्दा अनि उनै तारनापुमाङ कहाँ मुसुलु मुबे वामाङ पोरोयामा देवहरू बिन्ती गर्न गए। र मुसुलु मुबे वामाङ पोरोयामाङहरूको बिन्ती अनुसार अनि यो वनस्पति सुहाउँदिलो बनाउनलाई अनेकौँ कीट पतङ्गदेखि लिएर चराचुरुङ्गी र चौपाया पशु प्राणीहरूको सृष्टि बनाउनु पर्छ भन्ने तागनापुमाङको आज्ञाले मुसुलु मुबेवामाङ देवहरूले अनि चौपाया दौपाया पशु प्राणी र उडुवा पक्षीहरू सबैको सृष्टि बनायो। त्यसपछि उनीहरूको आफ्नै लय आफ्नै भाकामा गीत गाउने बनायो र वनस्पति वन जङ्गलहरू सुहाउँदिलो बन्न पुग्यो। र एवं रीतिले अब यो वनस्पति त सुहाउँदिलो बनाइयो, तर पृथ्वी फेरि सुहाउँदिलो बन्न सकेन अनि ईश्वर स्मरण गर्ने चेतनशील प्राणीहरू बनेनन्। त्यसैले गर्दाखेरि फेरि ताग्रनापुमाङको आज्ञाले मुसुलु मुबे वामाङ देव र पोरोमाङ यम्बामी देवहरूले अनि फेरि अब चेतनशील प्राणीको रूपमा देवस्वरूपको सृष्टि बनाउनुलाई उहाँहरूले बिन्ती जाहेर गरे। तागनाबुमाङको आज्ञाले अनि उनै मुसोलो मुबे अमाङ पोरो यम्बामीमाङ देवले अनि मानव सृष्टि बनाउने कल्पना गर्नुभयो। त्यसपछि अब हरेकन सुनको स्वरूप, चाँदीको स्वरूप, मोतीको रूप, हरेक धातुका अत्यन्तै उज्जवल र पवित्र सृष्टि बनाउनु पर्यो भनेर अनि सृष्टि बनाउन थाले। तर सुनको मानव सृष्टि बनायो, बन्न सकेन। अनि चाँदीको बनायो, बन्न सकेन। मोतीको बनायो, बन्न सकेन। अनेकन धातुहरूको बनायो, बन्न सकेन। त्यसैले गर्दा अब यो अचम्मै भयो। फेरि ताग्रनाबुमाङ कहाँ बिन्ती गर्न गए। अनि ताग्रनाबुमाङ देवले उनै मुसुलु मुबे वामाङ पोरोम यामाम्याङ देवहरूलाई आज्ञा दिनुभयो। र आज्ञा दिएपछि उहाँहरूले ताग्रनाबुमाङको आज्ञा अनुसार त्यो वनस्पतिमा ढुङ्गाको आकर्षण घर्षणद्वारा त्यहाँनिर आगोको जुन झिल्का निस्केर त्यो वन जङ्गलमा डढिली गएको थियो। अनि त्यसपछि युमिरा फात्रा पे, अनि त्यो युमिरा फात्रा डढिली गएपछि त्यहाँनिर सिमिला थाप्पु, पमिला थाप्पु, देउ निङ्गालो, निङ्गालोको खरानीहरू थुप्रिएको थियो। अनि त्यो खरानी ल्याउनु पर्छ। अनि त्यसपछि सिङदुङ पौवाचुवा, अनि रुखको टड्कामा भएको पानी, लुङदुङ पौवाचुवा, ढुङ्गाको टड्कामा भएको पानी, अनि अम्लिङ्गे वाही, अनि त्यो पहेँलो कलरको लेउ, यी युक्त पाँचवटा चिज, यी पाँचवटा चिज भेला गरेर युक्त गरी त्यसलाई मुछेर मानव सृष्टि बनाउनु पर्छ। अनि मात्रै अनि त्यो मानव स्वरूप बन्छ भनेर अनि ताग्रना भूमाङको आज्ञा अनुसार मुसुलु मुबे वामाङ र पोरो यमाम्याङ देवहरूले ती पाँचवटा तत्त्व ल्याएर जम्मा गरेर अनि मुछेर मानवको सृष्टि बनायो। र सुनको पङ्खाले, चाँदीको पङ्खाले अनि हम्काउँदाखेरि अनि प्राण पस्यो, अनि बोल्न सिकाउँदै लग्यो, उसको बोली फुट्दै गयो। र यसरी नै किराँत मुन्धुम साम्जिक मुन्धुमले वर्णन गरेको छ। त्यसपछि अब जब मानव भयो, जसलाई मुजिनामा खेवाङनामा भनेर भनिन्छ, अनि मुजिनामा खेवाङनामा मुन्धुम अब त्यसपछि मुजिनामा खेवाङनामा सानो सानो एउटा जुन एउटा सृष्टि भयो, जो झिनो छ, सानो छ, जसलाई मुजी जीवा भनेर भनिन्छ। र त्यसरी भएपछि त्यही पनि उनी सृष्टिकर्ता मुसुलु मुबे वामाङ पोरोम यम्बामिमाङ देवहरूले त्यत्रो सुन चाँदी धातुको सृष्टि बनायौँ, तर तिमी बोल्न सकेनौ, मानव सृष्टि हुन सकेनौ। आज यो खरानीहरू भेला गरेर पानीयुक्त लेउयुक्त गरेर बनाउँदाखेरि बोल्ने भनेर बिचरा उहाँको पनि कता रिस पनि उठ्यो होला। ठोक्र भनेर भनेको त त्यो बल्ल बल्ल बनाएको मानव सृष्टि पनि पुर्लुक्क पो लडी गएछ, ढली नै पो गएछ। आश्चर्य भयो, त्यत्रो ठुलो कोसिस र प्रयास पछि भएको त्यो मानव सृष्टि पनि ढली नै गयो, आश्चर्य लाग्यो। अनि फेरि पनि उहाँहरूको विकल्प भनेको त्यही ताग्रना बुमाङकोमा बिन्ती गर्न जान मात्र थियो। त्यसैले उनै सृष्टि गर्ने सृष्टिकर्ता मुसोलो मुबे वामाङ पोरोमयम फेरि ताग्रना बुमाङ कहाँ गए। अनि ताग्रना बुमाङले तिमीहरूले यो गल्ती गरेछौ, तिमीले यसरी बोलेछौ, यसरी बोल्नु नहुने थियो अथवा थुक्नु नहुने थियो भनेर अनि भन्नुभयो। त्यसैले अझै पनि हाम्रो कुनै पनि समाजमा त्यो थुक्नु हुँदैन, कसैले कसैलाई थुक्नु हुँदैन, शिर ढल्छ भनेर भन्ने प्रचलन छँदैछ। तर धर्मको नियमहरू अब लोप हुँदै गएपछि नगर्ने काम पनि गरिन्छ, गर्नु त गरि नै हालिन्छ। त्यसैले हामीले एक र आपसमा थुक्नु नहुने रहेछ भन्ने कुरा त्यहाँबाट हामीलाई ज्ञान पाइन्छ। र अब उहाँलाई त्यो ढलेको त्यो मानव जीवनलाई उठाउनु के गर्नुपर्छ त भन्दा अनि तागेरा न्याबुमाङले त्यही मुसो लुमुया यम्बा मिमाङ देवहरूलाई अब त्यो जङ्गलमा जानुपर्छ, त्यो वनमा जानुपर्छ। त्यहाँनिर जम्मा पाँच जातको फुल छ, पाँच जातको फुल छ, मिक्तिके फुङ, सिङजाङ्गो फुङ, मुकुम फुङ, अनि अर्को सेकमुरी फुङ, अनि यी फुलहरू पाँचवटा जातका फुलहरू यस्तो यस्तो प्रकारको छ। र त्यो फुलहरू ल्याएर फुल राखेर अनि त्यहाँदेखि उसको शिर उठाइदिनु पर्छ, अनि मात्रै त्यो मानव सृष्टि उठेर आउँछ भनेर तागेरा बुवाको आज्ञा भएअनुसार। अनि त्यसपछि अब जङ्गलमा गएर त्यो पाँच जातको फुल ल्याएर राखेर उहाँको माङ्गेना उठाइदिएपछि त्यो मान्छेको स्वरूप अनि त्यो उठेर आयो। उठेर आएपछि अनि त्यहाँदेखि बिस्तारै बिस्तारै बढ्दै गयो। अनि बढ्दै बढ्दै गएपछि ऊ तरुनी पुगे। तरुनी पुगेपछि अनि त्यहाँदेखि संसार डुल्नुभयो, कहीँ पनि पुरुष छैन, मान्छे छैन। त्यसले गर्दाखेरि कता कता विरह पनि चल्यो अरे, कता कता गीत गाउँ गीत गाउँ लाग्यो, अनि गीत गायो, स्योस्योला खेल्यो। अनि त्यहाँदेखि रुखको पत्ताहरू पनि बजाउने गर्यो। त्यहीँदेखि किराँत मुन्धुम अनुसार यो गीत सङ्गीत अर्को सृष्टि भएर आयो भन्ने हाम्रो मान्यता रहिआएको छ। अब तिनै मुजिना ख्यौङनामा युमा देवीको सृष्टि भयो। त्यसपछि अब पुरुष छैन, अरू कोही मानिस छैन। अनि बिस्तारै बिस्तारै त्यसरी तरुनी अवस्था पुगेपछि एक दिनको घटना हो, पूर्व दिशा जुन जानुभयो, तघक सिंहमा भनेको एउटा बाङ्गो रुखमा चढेर अनि बसेर हात नचाउँदै खुट्टा नचाउँदै गीत गाउँदै अनि सेउसेउला खेल्दै पत्ता बजाउँदै बसिरहेको अवस्थामा मन्द गतिमा एउटा हावा बगेर आयो, जुन हावाले उहाँलाई अत्यन्तै आनन्द र शीतल दिलायो। अनि त्यतिखेर त एउटा अमैथुनी क्रियाद्वारा उहाँको पार्थिव शरीरमा त गर्भ आश्रम पो बन्न पुगेछ। त्यसपछि हुँदै हुँदै गएपछि समय 10 महिना सायद पुग्यो होला। त्यतिखेर एउटा त्यो मुजिनामा ख्यौङनामाको शरीरबाट एउटा पुत्रको जन्म भएको छ, जसलाई सावायुक पुङ्गेम्बा भनेर भनिन्छ। र सावायुक पुङ्गेम्बाको जुन जन्म भयो र त्यसपछि उनै मुसो के अरे मुजिनामा ख्यौङनामाले अनेकन जम्मा सातौँ रूप धारण गर्नुभएको छ। अनि मुगुप लुङमा, फियाम लुङमा, अनि त्यहाँदेखि ताप्सु कुदापमाङ खजमा, अनि पुङमीमा, अनि त्यहाँदेखि युमामाङ अनेकन उहाँले त्यसरी रूप धारण गर्दै जाँदा अनि त्यो सायुक पुङ्गेम्बा भन्ने छोरा बिस्तारै बिस्तारै ऊ बढ्दै गयो। र पछि अब मानव सृष्टि हुनुपर्ने थियो। त्यसपछि यो पुङ्गेम्बा चाहिँ माथि उत्तर दिशामा जाँदाखेरि जुन त्यो सावायुक पुङ्गेम्बाको जन्म र मानव सृष्टि कहाँ भएको थियो भन्दाखेरि किराँत सामाजिक मुन्दुम अनुसार यो ब्रह्माण्डको यो उत्तरी भूभाग जुन मुनातेम्बे भन्ने नामक जग्गा छ, यो मङ्गोलियामा कहाँ पर्छ भन्ने भनाइ छ, आफू पुगिया छैन। त्यो मङ्गोलियामा मुनातेम्बे भन्ने नामक छ अरे। त्यो मुनातेम्बे नामक मुना मैदान भनेर भन्छ नेपालीमा भन्नुपर्दाखेरि। त्यो मुना मैदान, मुना भनेको मानिस जन्मेको सृष्टि भएको मैदान भनी मुना मैदान अथवा मुना तेम्बे नामक जग्गामा त्यसरी सृष्टि भयो भन्ने किराँत सामाजिक मुन्दुममा वर्णन गरिएको छ। र त्यसपछि उनै सावायुक पुङ्गेम्बा हुँदै सानो शिशु बालकदेखि युवा अवस्था हुँदै तन्नेरी अवस्थामा परिणत भयो। तन्नेरी अवस्था पुगेपछि उनै माथि उत्तर दिशामा जाँदा अनि एकजना महिला युवती तान बुन्दै बसिरहेको दृश्य देखा पर्यो। उहाँको साथमा कुकुरहरू साथी थिए अरे। अनि छेलो बोकेर कुकुरसँग साथ लिएर उहाँ डुलिरहनु भएको अवस्था थियो। अनि त्यसपछि त्यो ठाउँमा पुग्दाखेरि उहाँको आफ्नो कुकुर हरायो, छेलो हरायो। अनि मुगुलुङमा नाम गरेकी त्यो केटीसँग उहाँहरूको संवाद भयो। र त्यसरी हुँदै हुँदै गएपछि अनि एक र आपसमा रहँदा बस्दा श्रीमान र श्रीमतीकै सम्बन्ध जोडियो, माया प्रेममा बाँधेर बसे। उहाँहरूमा फेरि पनि एउटा पुत्रको जन्म भयो, त्यहाँ स्वयम्भूहाङ भन्ने पुत्र जन्म भयो। र त्यसरी फेरि उहाँ मैदानतिर झर्नुभयो। मैदानतिर झरेपछि अब यो योसुलुङ फियाङलुङमा भन्ने नाम गरेकी सुन्दरी केटी फेरि सुनको धागो चाँदीको धागोहरू बनाएर तान बुनी बसिरहेको दृश्य देखा पर्यो। त्यसपछि त्यहाँ पनि त्यही घटना घट्यो र अनि त्यसपछि फेरि त्यो फियामलुङमा योसुलुङ फियामलुङमासँग पनि रहँदा बस्दा एक पुत्री अथवा छोरीको जन्म भयो। र छोरीको जन्म भए पश्चात अनि पछि त्यही छोरी तलको छोरी र माथिको छोरा स्वयम्भू र लाहादोङना भन्ने अब दुई छोरा र छोरी भए। अनि त्यसरी तिनै दुई छोरा र छोरी बीच अब त्यहाँ होरुमा साहरू पनि छन् र होरुमाका केटीहरूपट्टि पनि बिहा गर्यो। सबै पुङ्गाबाकासम्म चारवटी श्रीमती भए। त्यसपछि त्यो होरुमापट्टिका पनि साङदाङ खेवा र लिङदाङ खेवामा भन्ने छोराछोरी छन्। र यिनै साङदाङ खेवा र लिङदाङ खेवामा सुसारीमा फन्दारीमापट्टिका छोराछोरीहरू नै लाई चाहिँ चन्द्रवंशी भनेर नामाकरण गरे। ती चाहिँ चन्द्रमाको प्रकाशको बेलामा त्यो उनीहरूको जन्मको सृष्टि भएको हुनाले चन्द्रवंशी भनेर भने। र त्यसरी हुने क्रम चाहिँ यतापट्टि मुजिनामा खेवाउनामा चाहिँ बनिँदाखेरि दिनमा सूर्यको प्रकाशसँगै बनिन सफल भएको हुनाले त्यो मुजिनामा खेवाउनामालाई चाहिँ सूर्यवंशी भनेर नामाकरण गरे। र आजको यो संसारमा चन्द्रवंशी र सूर्यवंशी भनेर दुई वंशीका जातिका मानिसहरू हामी बसेका छौँ। त्यसले गर्दाखेरि यसरी नै मानव सृष्टि भयो। र मानव सृष्टि हुनुको औचित्य के हो त भन्दाखेरि मानिस अत्यन्तै चेतनशील प्राणी, परमेश्वरको स्वरूपको निम्ति अत्यन्तै दया माया अनि करुणा प्रेमयुक्त भएको प्राणीहरू भनिकन हामीलाई सृष्टि बनाएको आजको विश्वको विद्यमान 12वटा धर्मको दर्शनले यही व्याख्या गरेको छ। यो संसार यो भावचक्र हो। यो भावचक्र 12 घन्टाको दिन, 12 घन्टाको रात, अनि 6 महिनाको हिउँदो, 6 महिनाको बर्ख, अनि त्यस्तै त्यस्तै नै अब यहाँनिर विभिन्न दुईटा पक्षले संसार ब्रह्माण्ड चलेको छ। एउटा नेगेटिभ छ, एउटा पोजिटिभ छ, एउटा स्त्री छ, एउटा पुरुष छ। न स्त्रीले मात्र संसार बन्छ, न पुरुषले मात्रै, न आकाशले मात्रै ब्रह्माण्ड हुन्छ, न धरतीले मात्रै। त्यसैले गर्दाखेरि यी सबै दुई पक्षहरू छन्। त्यही दुई पक्षमा हामी यो भावचक्र भन्छ। यो भावचक्रमा घुम्दै घुम्दै जाँदाखेरि अब हामी त्यो 12 घन्टाको रातलाई पनि बेहोर्नै पर्ने कुरो हुन्छ, 12 घन्टाको दिनलाई पनि भोग्नै पर्ने दिनहरू हुन्छन्। त्यसो भएको हुनाले यो भावचक्रसँगै घुम्दै जाँदा कहिले अधोगतितिर, कहिले प्रगतितिर, कहिले कुमार्गतिर, कहिले सुमार्गतिर यो जीवन परिणत हुँदो रहेछ। जसको कारण जब जब त्यो चेतनशील प्राणीमा सृष्टि भएका त्यो मानव प्राणीहरूमा जब मानवीय ती दैविक कर्म संस्कारहरूको अन्त्य भई तामसी प्रवृत्तिमा जब त प्रवेश हुन्छ, त्यसपछि अब त्यो तामसी प्रवृत्तिमा ऊ प्रवेश गरेपछि दया के हो, माया के हो, प्रेम के हो, करुणा के हो, आपसी सद्भाव के हो, आपसी सहयोग के हो, सामाजिक सद्भाव के हो, अनि सहिष्णुता के हो, यी आदि सबै कुरा बिर्सेर भुलेर अनि अमानवीयको मार्गमा अगाडि बढ्दै जाँदा अनि पशुतुल्य बन्न पुग्दो रहेछ। त्यसैले गर्दाखेरि आफ्नो नचिन्ने, बिरानो नचिन्ने, आफूभन्दा माथिलाई आदर सम्मान कसरी गर्ने, आफूभन्दा मुनिलाई माया कसरी गर्ने जस्ता मानवीय कर्महरू सबै भुलिसकेको हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यस्तो भएपछि देव के हो, धर्म के हो, कर्म के हो, संस्कार के हो र संस्कृति के हो, मानवले गर्नुपर्ने कर्तव्य के हो आदि सबै कुरा भुलिसकेको हुँदो रहेछ। त्यस्तो अवस्थामा जुन रूपले, जुन कर्मले संसारलाई एउटा तहस नहस बनाउँदो रहेछ, त्यसले गर्दाखेरि विकासको कुरोमा होइन, त्यसलाई जुन प्रगतिको मार्गमा होइन, त्यसलाई अधोगतिको मार्गमा मात्रै दौडाउने भएको हुनाले संसार बनाउने जिम्मेवारी बोकेको त्यो मानव त्यस्तो गतिमा परिणत भएपछि अनि संसार तहस नहस हुने अवस्था हुँदाखेरि फेरि पनि परमेश्वरले त्यो समाजलाई एउटा चेतनशील बनाउनु निम्ति, चेतना दिनुको निम्ति त्यो समाजमा देवदूतहरूको अवतरण हुँदो रहेछ। जुन त्यसरी नै आज संसारमा जस्तो मुस्लिमहरूमा पैगम्बर मोहम्मदले जन्म लियो, जस्तो मुस्लिमहरूलाई एउटा ज्ञान दिनुभयो, चेतना दिनुभयो, मानवीय मोक्ष मार्गमा अगाडि बढाउनु भयो, जसले गर्दाखेरि उहाँहरू मानव मार्गमा अगाडि बढ्दै जाँदा आजको संसारमा एउटा जुन चाहिँ कि अत्यन्तै विकासको चरमसीमामा पुगेका छन्। आज यो अमेरिकाको जेरुसलममा यहुदी वंशमा उनी जेसस क्राइस्टले जन्म लियो र जेसस क्राइस्टले यहुदी कुल वंशलाई ज्ञान दिनुभयो, चेतना दिनुभयो। तर त्यतिखेरको त्यो जेरुसलममा रहने शासकहरूले उहाँको वास्तविकता सिद्धान्त बुझ्न सकेन। त्यो त हाम्रो त विरोधी पक्ष रहेछ भनेर पक्रेर निर्ममतापूर्वकले क्रुसमा टाँगेर हत्या गरियो। तर पछि उहाँले जुन बोल्नुभएको थियो, त्यो बोल्नुभएको जुन एउटा वचनलाई अध्ययन मनन चिन्तन गर्दै जाँदाखेरि ऊ त अत्यन्तै सान्दर्भिक कुरा बोल्नुभएको रहेछ।
मानव मोक्षको जुन एउटा हामीलाई ज्ञान दिनुभएको रहेछ भन्ने कुराहरू उहाँहरूले बुझ्दै गयो। र बुझेपछि जुन जेसस क्राइस्टको सिद्धान्तलाई फलो गर्दै गए, जसले आज संसारको विज्ञानको चरमचुलीमा पुग्न सफल भएको छ र हामीले देखिराखेका छौँ। त्यसैले गर्दाखेरि जस्तो हिन्दूहरूमा राम आउनुभयो, कृष्ण आउनुभयो र दयानन्द स्वामीहरू आउनुभयो र उहाँहरूले हिन्दू समुदायमा पनि अब उहाँहरू अवतार आएर देवदूतको रूपमा आएर ज्ञानका कुराहरू उहाँहरूले दिनुभयो, ज्ञानका दर्शनहरू निर्माण गरिदिनु भयो, जसले गर्दाखेरि आज हिन्दू समुदाय पनि सभ्यताकै चरमचुलीमा पुग्नु भएको छ। एवं रीतिले किराँत जाति र किराँत समुदायहरूमा पनि अत्यन्तै सनातन छ। संसारमा सबभन्दा सनातन भनेको किराँत धर्म छ। किराँत धर्म वर्णन गरिएको छ र किराँतको सबभन्दा पहिलो देवदूतको रूपमा आउने प्रथम अवतारी महापुरुष याहाङ हुनुहुन्थ्यो, जसको मिति तिथि छैन। मानव सृष्टिपछि पाँचौँ पुस्तामा, मानव सृष्टिपछि पाँचौँ पुस्तामा नै याहाङले अवतरण गर्नुभएको थियो। त्यसपछि याहाङको त्यो प्राथमिक शरीरमा स्वयं परम परमेश्वर आएर अब यो आउने समाजहरू, यी मानिसहरू वृद्धि हुँदै जाँदा अब यो मानिसहरूमा हिजो मैले दिएको उपदेशहरू भुल्छन् कि बिर्सिन्छन् कि भन्नाले यहाँको प्राथमिक शरीरमा स्वयं सृष्टिकर्ता ताग्रनाबुमाङ लीन भएर अनि त्यो नामसामिसा सावायाहाङहरूलाई, सावायाहाङसाहरूलाई अनि ज्ञान दिनुभएको छ, उपदेश दिनुभएको छ, नाता सम्बन्धका कुराहरू दिनुभएको छ। नाता सम्बन्धले आमा, बाबु, छोरी, फुपू, चेली, मैती आदि सबै। अनि त्यसपछि अब हिंसा नगर्नु, अहिंसा परम धर्म, अब यो ज्ञान दिनुभएको छ। यी सबै प्राणीहरू तिमीहरू सबै एउटै बन्धु हौ। त्यसो भएको हुनाले कन थक्साको बुयङ्गको साकेर हिती हिंसिरो यसलाई जोगुले कन थौली काप्लारू, सम्माङ काप्लारू, नन्साङ काप्लारू, याप्मी काप्लारू भनेर भनेको छ। भनेको चाहिँ यी सबै पशु प्राणीहरू तिमीहरूको एउटा दाजुभाइको सम्बन्ध रहेको छ। किन सबै मैले बनाएको सृष्टि हौ, मेरा छोराछोरी हौ। त्यसो भएको हुनाले ती मानिस पनि मैले बनाएको मेरो छोराछोरी हो र ती सम्पूर्ण प्राणीहरू मैले बनाएको मेरो छोराछोरी हो। त्यसो हुनाले मैले बनाएको मेरो छोराछोरी बिचको सम्बन्ध भनेको दाजु र भाइको सम्बन्ध रहन्छ। त्यसैले तिमीहरूले यी सबै प्राणीहरूलाई रक्षा गर्नु, कल्याण गर्नु र तिमीहरू सदैव यिनीहरूको रक्षा कल्याण गरेर अनि सत्यको पक्षलाई सत्य आहार, सत्य आहार व्यवहार, सत्य कर्म, सत्य वचन जहिले लिएर बस्नु र सत्यको मार्गलाई कहिले पनि नतोड्नु, नछोड्नु है भनेर ती ज्ञान दिनुभएको छ याहाङले। र याहाङपछि याहाङको उपदेशले त्यो समाजहरू फेरि पनि अगाडि बढ्दै गयो। अगाडि बढ्दै बढ्दै गएपछि त्यो समाज सभ्यताको चरम चुलीमा पुगे। त्यसपछि फेरि पनि चुलीमा पुगेपछि त माथि जाने ठाउँ छैन, फेरि गिर्नु पर्दो रहेछ अरालो नै। अनि अरालो गिर्ने अब अवस्था आयो। अनि त्यसरी जुन के अब अरालो गिर्दै आएपछि फेरि पनि त्यो मानवीय कर्ममा लाई बिर्सेर अमानवीयतिर जाने हुँदा फेरि विकृति आयो। अब विकृतिबाट फेरि पनि उनीहरूलाई मुक्त गराउनको निम्ति अब सोदुङ्गेले मुहाङ आउनुभएको थियो। सोदुङ्गेले मुहाङको पालामा ठुलो जलप्रलय भएको थियो। सोदुङ्गेले मुहाङ जन्म अवतार आउनु पूर्व त्यो समाजमा त्यो नामसामिसा सूर्यवंशीहरूमा ठुलो एउटा विकृति आयो। पापे पाप जन्मेर गयो, धर्मको जन्जको ह्रासहरू सबै हराउँदै गयो।
धर्मका कर्महरू सबै लोप हुँदै गयो। त्यसले सत्य के हो र प्रेम के हो, दया के हो, माया के हो, करुणा के हो, सबै बिर्सिसक्यो। त्यसले गर्दाखेरि आपसी झगडा, आपसी लडाइँ जस्ता विकृति विसङ्गति अनि यी सबै अर्धचेतनाका प्राणी, ती सबै जन्तुका प्राणीहरूलाई आहारा बनाउने, काट्ने, मार्ने, खाने अनि पिउने अनि लड्ने त्यस्तो खालको प्रवृत्तिहरूको विकास हुँदै गयो। त्यसपछि फेरि पनि अब यो नाश हुने पर्यो, हे सोदुङ्गेले मुहाङ भने सोदुङ्गेले मुहाङको प्राती शरीरमा अब एकपटकको घटना हो। म सोदुङ्गेले मुहाङको थोरै यहाँ म एउटा कथा जोड्न चाहन्छु। सोदुङ्गेले मुहाङ अत्यन्तै भक्ति थिए, अत्यन्त सत्यका पुजारी थिए। उहाँ जहिले पनि योगभ्यास तपस्या गरिरहनुहुन्थ्यो, जो कि उहाँ झन् जो के अरे सम्पूर्ण प्राणी जगतमा अनि दया माया करुणाले अत्यन्त युक्त हुनुहुन्थ्यो। अनि जहिले तहिले पूजापाठ गरिरहने, योगभ्यास जप तप गरिरहनु हुने। एक दिन घटना के घटेछ भने उहाँ पानीमा नुहाउन भनेर गइरहेको अवस्थामा एउटा माछा छटपटिरहेको देखा पर्यो। अनि माछाले बोलेछ, हे सोदुङ्गेली मुहाङ, मलाई बचाऊ, मलाई ठुलो माछाले खान आँटिराखेको छ, मलाई बचाऊ भन्ने आवाज उसले सुनेपछि अनि सोदुङ्गेली मुहाङले अन्जुलीमा थापेर अनि त्यो माछा ठ्याक्कैसँग ल्याएर नजिकको घर छेउको कुवामा लगाइदिनु भएछ। अनि त्यसपछि अनि केही समयपछि बढ्दै गयो माछा, जो त्यो कुवाले कुपले आँटेन, नआँटेपछि अनि खरे खल्सामा लगेर लगाइदिनु भनेपछि खरे खल्सामा लगेर लगाइदियो। अनि खरे खल्सामा पनि नआँट्ने भएपछि अनि बिस्तारै फेरि महासागरमा लगेर लगाइदिनु भयो। त्यतिखेर त्यो माछाले बोलेको थियो रे, हे सोदुङ्गेले मुहाङ, तिमी पक्का सत्यको पुजारी रहेछौ, मैले तिमीलाई चिने, अब मलाई बचायौ, अब म पनि तिमीलाई बचाउने छु। त्यसले गर्दाखेरि अब यो संसारमा जलप्रलय हुनेवाला छ, त्यसो भएको हुनाले तिमीले यो जलप्रलयको घटनालाई सम्पूर्ण मानव जगतमा लगेर त्यहाँदेखि प्रचार प्रसार गर्नु र सबैलाई सिकाउनु, सेवा गर्न सिकाउनु, धर्म कर्म गर्न सिकाउनु, भक्त गर्न सिकाउनु, ईश्वरलाई स्मरण गर्ने, ईश्वरलाई मान्ने प्रवृत्ति सिकाउनु भनेर तिनै माछाले त्यो महासागरमा लगाएपछि त्यो भविष्यवाणी गरेर अनि म अब जलप्रलय हुनेवाला छ, यो संसार जलमग्न हुने भएको छ, त्यसो भएको हुनाले त्यो अवस्थामा तिमीले नाउ बनाउनु, नाउ बनाएर अब सबै प्राणीहरूलाई त्यहाँ लगाइराख्नु, अनि त्यसपछि खानेकुराहरू पनि त्यहाँ लगाइराख्नु, आवश्यक सामग्री सबै त्यहाँ लगाइराख्नु, अनि आफूले भन्दाखेरि मान्ने सुन्ने व्यक्तिहरूलाई पनि त्यो नाउमा लगाउनु र अनि बचाउने कोसिस गर्नु है भनेर त्यसरी माछाले भविष्यवाणी गरेर माछा त्यो महासागर समुद्रमा पसी जानुभयो। र त्यसपछि अनि सोदुङ्गेले मुहाङले त्यो बाणी भविष्यवाणी सुनेर अनि आएर त्यो समाजहरूलाई सेवा गर्ने, भक्त गर्ने, तपस्या गर्ने नियम सिकाउनु भयो। अनि त्यो भविष्यवाणी उहाँले सुनाउनु भयो। त्यो अवस्थामा त्यहाँका त्यो समाजहरू यति मूर्ख थिए, त्यो मूर्ख समाजहरूले साउयो पुङ्गेम्बालाई मूर्ख सिवाय अरू केही पनि बनाएनन्। त्यसले गर्दाखेरि यस्तो टल्टलापुर घाम लागिराखेको छ, यस्तो सुक्खा भइराखेको छ, यस्तो अवस्थामा कहाँबाट पानी आएर जलमग्न हुने हो अनि यहाँ महासागर बन्ने हो, यो त महादेश फट्टा होइन, यो फट्टालाई लात्ताले दियाउ न हौ भनेर त्यस्तो प्रकारको गाली गलाइचहरू झन् जो के अरे उहाँहरूलाई प्रयोग गर्थे अरे। त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै अवस्थामा उहाँले नाउ बनाउनु भयो। अनि नाउमा सबै आफूले भनेका आज्ञापालक प्राणीहरूलाई त्यहाँ लगायो। लगाएर अनि त्यहाँदेखि त्यसपछि पछि नभन्दै अब मुसलधारे पानी पर्न सुरु भयो। अनि पानी पर्न थालेपछि बिस्तारै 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 अनि उल्लाउ आउन सुरु भयो। अनि त्यसपछि संसार झन्झोकै भरिँदै आयो र अनि महासागर बन्न पुग्यो। अनि जलप्रलय भयो र ती जलप्रलयको कारणले सबै त्यो प्राणीहरू फेरि पनि सबै तहस नहस भए भनेर यहाँ मुन्दुममा उल्लेख छ। र सोदोङ्गेले मुहाङपछि अनि फेरि पनि त्यसरी माथि गएपछि अनि त्यो नाउ पानीमा घुम्दै घुम्दै गयो। अनि त्यो पहिलाको त्यो माछा एकसिङ्गे भएर आयो। अनि त्यो माछा त्यो के अरे नाउको छेउमा एउटा साङ्ला बनाएर राख्नु भनेको थियो र साङ्लाले बाँधेको थियो। अनि त्यो साङ्ला चाहिँ माछाको एक सिङ्गे माछा भएर आयो। माछाको सिङमा त्यो साङ्ला बाँधेपछि अनि माछाले त्यो अब लड्नु घप्टिनुबाट जोगाउँदै अनि त्यो घुमाइरह्यो र माछाले त्यो त्यसरी जोगाउने काम गर्यो। र अनि अन्तिममा ढुङ्गा बिलेको छ, रुख बिल्यो भन्ने वर्णन अथवा उल्लेख गरेको छ। कति समयसम्म रह्यो होला। अनि त्यसले गर्दाखेरि अनि पछि त्यो पानी घट्दै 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 जाँदाखेरि त्यो नाउ हिमालयको टाकुरामा अडिन पुग्यो। अनि त्यो टाकुरामा अडिन पुगेपछि फेरि त्यो नाउमा भएका जति पनि सोदुङ्गेले मुहाङले उपदेश दिँदा मान्ने व्यक्तिहरू, मान्ने मान्छेहरू अनि त्यहाँदेखि फेरि त्यो बाँच्न सफल भएर अनि त्यो हिमालयको आसपासमा फेरि पनि बस्तीयोग्य बनाउँदै अनि त्यहाँदेखि अगाडि के अरे बस्दै आए। अनि फेरि पनि मानव सृष्टि, मानव विकास हुँदै गयो र यही यसरी वर्णन गरेका छ। अनि सोदुङ्गेले मुहाङपछि फेरि पनि त्यस्तै हुँदै हुने क्रमसँगै कन्देनहाङ, माबोहाङ, श्रीजङ्गाहाङ हुँदै महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरु आत्मानन्द गरी अहिले हामी सातौँ अवतारमा पुगेका छौँ। त्यसैले किराँत धर्म अत्यन्तै प्राचीन धर्म हो। किराँत धर्म अत्यन्त सनातन धर्म हो। त्यसैले गर्दाखेरि यो किराँत धर्म नेपालको भूभाग जस्तो मुना मैदानमा सृष्टि भई नेपालको भूभागमा धेरै काल अघिदेखि बस्दै आए यिनै सूर्यवंशीहरू आज धेरै मुलुकहरूमा जस्तो चाइनामा, जापान, कोरिया, थाइल्यान्ड, इन्डोनेसिया अनि हङकङ अनि नेपाल लगायत धेरै मुलुकहरूमा छरिएर बसेका छन् यी मङ्गोलियन वंशहरू। त्यसैले गर्दाखेरि आज हामी तिनै वंशका सन्तानहरू सातौँ अवतारमा पुगेका छौँ। सातौँ अवतारमा आज के भनिएको छ किराँत शास्त्रले भने एक पुरुष बराबर चार युग बित्छ, एक महापुरुष बराबर चार युग बित्छ। त्यसो भएको हुनाले अब यो हामी सातौँ अवतारमा 28औँ मनुको पाला आएको छ। यो 28औँ मनुको पालामा फेरि पनि संसार प्रलय हुने सङ्केतहरू, घटनाहरू शास्त्रमा उल्लेख भएको छ। त्यसैले फेरि पनि त्यो सोदोङ्गेले मुहाङको पालाको जुन दुर्घटनाहरू फेरि पनि आउँछ कि यो एउटा अत्यन्तै मनन चिन्तनको विषय बन्न पुगेको छ। आदरणीय धर्मावलम्बी बुबा दाजुभाइहरू, दैवी घटना भन्ने कुरा कसैले रोकेर रोकिन्न, कसैले छेकेर छेकिन्न, न वैज्ञानिकले नै त्यसलाई छेक्न सक्छ, न त्यसलाई हटाउन सक्छ। नेपालमा भूकम्प आयो, भूकम्प आएर धेरै ठुलो क्षति पुर्यायो, कसले पो छेक्न सक्यो, कसले पो रोक्न सक्यो? यो दैविक घटना भन्ने कुराहरू यो अचानक यो हुने गर्दछ। त्यसैले त्यो दैविक घटनाहरू केही थोरै सङ्केत यिनै महापुरुषहरूले दिएको हुन्छ, तर मूर्ख समाज हामी विश्वास मान्दैनौँ। परेको बेला मात्रै हे भगवान भनेर हामी ईश्वरलाई स्मरण गर्छौँ, तर परिगयो के पो गर्नु र? त्यसैले आदरणीय सम्पूर्ण धर्मावलम्बी बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, आज म यही सङ्केत, यही सन्देशहरू लिएर म नेपालबाट गुरुको एउटा दूतको रूपमा म यहाँहरूको निमन्त्रणा भएअनुसार यो अत्यन्तै सुन्दर र यो महान संयुक्त राष्ट्र अमेरिकाको टेक्सस भन्ने ठाउँमा म आइपुगेको छु। गुरुको सन्देशहरू यही छ। त्यसैले गर्दाखेरि फेरि पनि पो सोदुङ्गे लिम्बुहाङको इतिहासहरू पो फेरि पनि आउनु खोजिराखेको छ कि, किनभने वर्तमान धर्मगुरुले पनि धेरै धेरै अन्नहरू सञ्चय गरिरहनु भएको छ अनि सम्पूर्ण प्राणीहरूलाई जम्मा गर्दै पनि हुनुहुन्छ। अब टर्की देशको पेरु चराहरूदेखि लिएर जापान जर्मनका चराचुरुङ्गीहरूदेखि लिएर नेपालका धेरै धेरै प्राणीहरू समेत पनि घरभरि चाहिँ के अरे उहाँले राख्नुभएको छ। यसैले गर्दाखेरि अब छिट्टो सेवा गर, भक्त गर, तपस्या गर अनि असत्यको पक्षलाई छोडिदेऊ, जहिले सत्यको मार्गमा अगाडि बढ भन्ने सन्देशहरू एकदमै अब वर्तमान गुरुले पनि तपाईँ हामीलाई दिइरहनु भएको छ। अहिले विश्वको एउटा एकमात्र संसारको एउटा मानव मात्रलाई सुधार मुक्तिको निम्ति, मुक्तिदाताको निम्ति, सुधारदाताको निम्ति, ज्ञानदाताको निम्ति अनि चेतनदाताको निम्ति एकमात्र ईश्वरीय दूतको रूपमा अवतरित किराँत समुदायमा अवतरण हुनुभएको छ, जसको नाम हो लिङ्देन आत्मानन्द सिंह। र गुरुदेवले आजको संसारलाई विश्व शान्ति र मानव एकताको फुलबारी बनाउँछु भन्ने, एउटा सुन्दर फुलबारी बनाउँछु भन्ने एउटा उहाँको जुन मूल सन्देश छ र त्यसैले गर्दाखेरि आज विश्व शान्ति र मानव एकताको सन्देशहरू विश्वव्यापीकरण हुँदैछ, विश्वमा जुन चाहिँ एउटा प्रसारण भइरहेको छ। त्यसले गर्दाखेरि आज यो अमेरिका, संयुक्त राष्ट्र अमेरिकामा पनि जति पनि किराँत धर्मावलम्बीहरू बस्नुभएको छ, यहाँहरूको कारणले यो ठाउँमा पनि गुरुको सन्देश प्रवाह भइराखेको छ। यो अत्यन्तै खुसीको कुरा हो। र मात्र होइन, यो अमेरिकन ठाउँ चाहिँ मैले भुले बिर्सेँ, अमेरिकाको जेसस क्राइस्टका भक्तहरू धेरैभन्दा धेरै लारुम्बामा आइसक्नु भएको छ। यहाँ तपाईँ हामी सबैले देखेको कुरा हो। एकमात्र अवतरित धर्मगुरु उहाँ कस्तो हुनुहुन्छ, के को हुनुहुन्छ भन्ने विषयमा उहाँ त धर्मको चेतनामा त धेरै माथि पुगेका समाज हुनुहुन्छ, जसले गर्दाखेरि धर्मदूतहरू उहाँहरूले एकदम छिटोभन्दा छिटो चिन्नुहुन्छ, छिटो खोजी गर्नुहुन्छ। त्यसैले यहाँका जान्छ कि फादरहरू, पपहरू, पप जस्ता व्यक्तिहरू उहाँहरू माङ्सेबुङको लारुम्बामा आएर मङ्सिर 18 गते गुरुको जन्मोत्सव समारोह कार्यक्रममा एक हप्ता जस्तो बसेर उहाँहरू 15-16 जनाको ग्रुप बसेर आउनुभएको छ। त्यसैले गर्दाखेरि अब यिनै विश्व शान्ति र मानव एकतालाई संसार विश्वव्यापीकरण गर्दै अब शान्ति दिलाउन यो किराँत धर्म अग्रसर भएको छ। त्यसैले आदरणीय सम्पूर्ण धर्मावलम्बीज्यूहरू, अब अहिले हिन्दू धर्ममा पनि थोर बहुत फेरि विकृतिहरू सुरु भएको छ। हाम्रा हिन्दू धर्म भक्तज्यूहरू उहाँहरूमा एउटा फेरि पनि हिजोको उहाँहरूको जुन नियम, जुन धार्मिक अनुशासनका कुराहरू अलिकति तोडिएको छ र किराँत धर्मको मूल सिद्धान्त के हो भन्दाखेरि हामी मान्छे हौँ, अत्यन्त चेतनशील प्राणी हौँ र हामी चेतनशील भएर बस्नुपर्छ। हामीले आपसी सहयोगका कुराहरू, सामाजिक सद्भावका कुराहरू, धार्मिक सहिष्णुताका कुराहरू कायम गरेर हामी आत्मीयताको सम्बन्ध जोडेर बस्नुपर्छ र अनि मात्र हामी शान्ति कायम गर्न सक्छौँ, शान्तिको बीजारोपण गर्न सक्छौँ, जसले मात्र हाम्रो शान्तिको जुन सृजना गर्छ अनि मात्र मानवीयता झल्किँदै जान्छ। र सबभन्दा पहिलो कुरो संसारमा मानव र मानव बीच हामी एउटा पक्का चेतनशील प्राणी हौँ र सचेत हुनुपर्छ र सभ्य हुनुपर्छ, आपसी सद्भाव कायम गर्दै जानुपर्छ। यसरी भयौँ भने मात्रै संसार बनाउनु पर्छ अनि मात्र संसार फुलबारी बन्छ। त्यसैले गर्दाखेरि विश्व शान्ति र मानव एकता कायम गर्दै अनि यो अत्यन्तै ब्रह्माण्डलाई सुन्दर फुलबारी बनाउँछु भन्ने वर्तमान गुरु आत्मानन्द लिङ्देन आत्मानन्द सिंहज्यूको यो भविष्यवाणीलाई पक्कै पनि भोलि यो निश्चित पुग्नेछ, हुँदै जानेछ भन्ने कुरालाई हामीले सबैले विश्वास मानेका छौँ। यो निश्चित रूपमा हुन्छ। त्यसले गर्दाखेरि यिनै सन्देशहरू मैले लिएर आएको छु र यही सन्देश यहाँहरूलाई म प्रवाह गर्न गइरहेको छु र तपाईँहरूलाई म बाँड्न गइरहेको छु। यसैले गर्दाखेरि अब यही कुराहरूलाई हामीले श्रवण गरौँ र ग्रहण गरौँ र हामी पक्का पनि मानवीयता भएर कर्म गर्नु सिकौँ र कर्म गर्न जानौँ र संसार ब्रह्माण्डलाई हामीले बनाउनु छ र हामी मानव भनेकै ब्रह्माण्डलाई संरक्षण गर्ने, सुन्दर बनाउने जिम्मेवारी बोकेका छौँ। सबैलाई झन् शान्ति दिलाउने, शान्ति दिने हामीले जिम्मेवारी बोकेका छौँ। महान हाम्रो जुन चाहिँ दायित्व छ, कर्तव्य छ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो मानवीय कर्तव्यलाई हामीले पालना गर्नुपर्छ र ईश्वरीयले दिनुभएको तपाईँ हाम्रो अधिकारलाई उपभोग गर्नुपर्दछ र हाम्रो चेतनशील प्राणी जुन पाएको अधिकार, काम कर्तव्यहरू हामीले उपभोग गर्नुपर्दछ। अनि मात्र हामी पक्का पनि यो जीवनलाई सार्थक बनाउन सक्छौँ र हामीले त्यसपछि मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ र परमेश्वरले दिएको जुन काम कर्तव्य अधिकार अनि मात्रै पूर्णता हुन सक्छ। यही कुरा गर्दै म जति पनि यहाँ हाम्रो आज विविध कार्यक्रमहरू देखिएको छ र यहाँ सांस्कृतिक कलाकर्मीहरू हुनुहुन्छ, भजन मण्डलीहरू हुनुहुन्छ, यहाँ मसिना भाइ बहिनीहरू मैले देखेको छु। अब जति पनि भाइ बहिनीहरूले अत्यन्त सक्रियपूर्वकले आफ्नो पहिचान, आफ्नो भजन कीर्तन र आफ्नो मुन्दुमहरूलाई व्याख्या विश्लेषण गर्दै यहाँहरूले भजन गाउनुभएको छ। महागुरुको जुन जो के अरे वर्णनबारे, महागुरुका जुन चाहिँ सन्देशहरू, महागुरुका जुन जो के अरे उपदेश सेवा खुवाउनहरूलाई वर्णन गरेर यहाँहरूले भजन गाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी जहिले पनि त्यो छोड्नु हुँदैन, त्यो हाम्रो पहिचान हो, हाम्रो विशेषता हो र हाम्रो जुन जो के अरे कर्तव्य हो। त्यसो भएको हुनाले यहाँहरूलाई जति आफ्नो भजन गाइदिनु भएको मैले सुन्दा मलाई अत्यन्त हर्ष लागेको छ र यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। र अन्त्यमा अब धेरै कुराहरू छन्, यहाँ मैले थोरै यो मेरो पहिलो यात्रा अमेरिकाको, यहाँ अलिकति मौसमको परिवर्तनले मलाई थोरै असर पुर्यायो र म अलिकति अस्वस्थ बन्न पुगेँ। त्यसैले गर्दाखेरि मैले सोचेको त थिइनँ, तर पनि त्यस्तो हुँदो रहेछ। त्यसैले मैले धेरै कुराहरू बोल्ने विचार भावनाहरू हुँदाहुँदै पनि मैले यहाँहरूसँग बिदा नै माग्नुपर्ने अवस्था भइसकेको छ, किन मलाई स्वास्थ्यले साथ दिइराखेको छैन। त्यसैले गर्दाखेरि आदरणीय सम्पूर्ण धर्मावलम्बी बुबा दाजुभाइ तथा दिदीबहिनीजीहरू, मैले यहाँहरू जति पनि किराँत धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँ माङसेवा साबाजीहरूको अलिकति छुट्टै प्रशिक्षणको कार्यक्रम पनि रहेको छ। यहाँ माङसेवा साबा गुरुवर्गजीहरू र उहाँहरू एउटा धर्मका स्तम्भहरू हुनुहुन्छ। धर्मका स्तम्भ भनेको घरको खाँबा जस्तो हो र घरको खाँबा दह्रो भयो भने त्यो घर दह्रिलो हुन्छ, त्यो घरको खाँबा कमजोरी भयो भने त्यो घर भत्किनु पनि सक्छ। त्यसैले गर्दाखेरि यो खाँबाको रूपमा अथवा स्तम्भको रूपमा स्थापित माङसेवा साबा गुरुवर्गहरू हामीमा अत्यन्तै संवेदनशील हुनुपर्छ। हामी बिचमा एकता हुनुपर्छ, हामी बिचको कर्म संस्कार गराइमा एकरूपता आउनुपर्छ। समाज विचलितमा पार्नु हुँदैन, भक्तजनहरूलाई विचलित पार्नु हुँदैन। तपाईँ हामीले अलिकति केही कमी कमजोरी भयो भने डाइरेक्ट तपाईँ हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी एक आपसमा सहकार्य गर्दै हामीले कसरी एकरूपतामा जान सक्छौँ भन्ने विषयमा हामी बिचको एउटा आपसी सरसल्लाहहरू कायम गर्दै जानुपर्छ। र यहाँहरूलाई अब समयले साथ दियो भने अब पछाडि माङसेवा साबा हामी बिचको एउटा प्रशिक्षण त नभनौँ, एउटा सल्लाह पनि गर्नुपर्ने कार्य रहेको छ, आवश्यक के अरे विषय रहेको छ। त्यसपछि यहाँ आवश्यक जति तपाईँहरू धेरै राज्यहरूमा विभक्त भएर बस्नुभएको छ र कुन राज्यहरूमा शब्दी गुरुहरू हुनुहुन्न, शब्दी पन्जा प्राप्त गर्नलाई योग्य माङसेवा साबा गुरुज्यूहरू हुनुहुन्छ। यदि भने तपाईँहरूले एउटा निवेदन अथवा प्रक्रिया पुरा गरेर तपाईँहरू शब्दी पन्जा पनि ग्रहण गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई शब्दी धाप शब्दी पन्जा पनि म दिएर जानेछु। त्यसले गर्दाखेरि यो पनि तपाईँहरूलाई जानकारी गराउँदै अब हामी जति पनि यो कार्य पनि हामीले एकदमै छिटोभन्दा छिटो गर्नुपर्नेछ। अनि यहाँहरूलाई के पनि जानकारी गराउँ भने मेरो समय छोटो छ। हुन त यहाँहरूले अत्यन्तै ठुलो एउटा धनराशि खर्च गर्नुभयो, तनले, मनले, धनले, कर्मले, वचनले, तपाईहरुको जुन सक्रियतामा सबै सदुपयोग प्रयोग गरेर मलाई यो ठाउँमा एउटा ल्याइ पुर्याउने एउटा जुन वातावरण बन्नुभयो, त्यसमा त म अत्यन्तै खुसी छु, हर्षित छु। के दिउँ तपाईहरुलाई, मसँग दिने केही पनि छैन, यति मात्र हो। मेरो आत्मीय आत्मादेखि नै तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यति मात्रै छ मसँग। र यहाँहरूसँग हाम्रो सम्बन्ध अटुट रहोस् र यहाँहरूको सक्रियतामा म यहाँ यो ठाउँमा एउटा अत्यन्तै महान भूमि, यो संयुक्त राष्ट्र अमेरिकाको यो टेक्सस भन्ने ठाउँ भूमिलाई मैले टेक्न सफल भएँ। अब यतिखेर यो जति पनि अब अहिले त इन्टरनेटको जमाना छ, इन्टरनेट जोड्नु भएको छ भने नेपालको पनि धेरै इन्टरनेटहरू हेरिरहेका छन्, सुनिरहेको छ, अहिले गुरु आश्रममा पनि जोडिया छ। र अब अन्त्यमा हामी सम्पूर्ण मानव जगतहरू, हामी किराँत मात्र भन्दैनौँ, किराँत धर्म अन्तर्गत, किराँत धर्म दर्शन अन्तर्गत, किराँत सामाजिक मुन्दुम अन्तर्गत रहेर आज यहाँ अष्टहवन यज्ञ गरियो। यहाँ दर्जनौँ माङसेवासा गुरुवर्गज्यूहरूले बिहानदेखि निराहार रहेर उहाँहरूले मुन्दुम वाचन गरेर अनि विश्व शान्ति रहोस्, मानव एकता रहोस् र मानव कल्याण रहोस् र सम्पूर्ण प्राणीहरू कल्याण रहोस् भनेर हरेक दैविक घटनाहरू नघटोस्, अब भूकम्प जस्ता अप्रिय घटनाहरू अनि रुढी मार्गी हैजा, वज्र पर्ने, हावा आँधी बेरी बतास, त्यस्ता दुर्घटनामय दैवी घटनाहरू नघटोस् र अशान्ति कहिले नहोस्, संसारमा शान्ति नै शान्ति होस् भन्ने कामना गर्दै उहाँहरूले जुन उद्देश्यले जुन मुन्दुम वाचन गरेर सेवा गर्नुभएको छ। बिहान साकमुरा लुङही भनेको गाल्सा भन्ती, गाल्सा भन्ती भनेको पुर्खाले गरेको गल्ती कमी कमजोरीहरूको कारणले अहिले पनि हामीलाई जुन एउटा त्यो प्रभाव भइराखेको छ, हामीले ज्ञानमा, चेतनामा, विवेकमा, बुद्धिमा, शिक्षामा, राजनीतिमा, शैक्षिकमा, हरेक कुरामा हामीलाई के भनेदेखि अगाडि बढ्न दिइराखेको छैन। त्यसैले गर्दा त्यस्तोबाट मुक्त भएर हामी त्यो क्षेत्रमा अगाडि बढ्न प्रेरणा मिलोस् भनेर त्यत्रो मुन्दुम वाचन गरेर खोलामा गएर त्यहाँ सत्यविपल्ली बनाएर बगाइएको छ। त्यो सकिए पश्चात यहाँनिर यहाँ साङबे या कुसाङबे भन्छ, त्यो 6 7 तला 9 तला 8 तलाको एउटा ताला बनाइएको छ। त्यहाँ सुम्निमा पार्वङ खिम्बाङ या युमा थेबार हिम्बाङ भनेर पुजिन्छ। सृष्टिकर्ता उनै शिव पार्वती गणेश भन्दा पनि भयो। उहाँहरूको एउटा आराधना भयो, उहाँहरूको उपासना भयो, उहाँहरूको सेवा भएको छ। त्यही कुरा नै सम्बोधन गरेर मागिएको छ। त्यसपछि त्यहाँ 8 तला 9 तलाको त्यहाँ मठ बनाइएको थियो। यो 9 तलाको मठ हुन्छ। यो पृथ्वीदेखि माथि 9 तला र पृथ्वीदेखि मुनि 9 तला भएर यो 18 तलको यो ब्रह्माण्ड बनिएको छ भन्ने किराँत मुन्दुममा उल्लेख छ। त्यसो भएको हुनाले अब तिनै ठाउँमा हामीले परम परमेश्वर ताग्रना बुमाङ ईश्वरीय बस्ने देवलोकमा हामीले पुग्ने प्रेरणा मिलोस् भनेर त्यो स्थापना गरेर त्यहाँ पनि दीप प्रज्वलन गरेर हामीले सेवा गरिसकेको छौँ। त्यसले गर्दाखेरि आज जति पनि वाचन गरेर हामीले सेवा गरेका छौँ, यो भूमिमा, यो पृथ्वीमा रहेका सम्पूर्ण देवी देवता, नाग नागिनी, सिमे भूमि र आकाशका 33 कोटी चन्द्र सूर्य र उनै इष्टदेव युमामाङ थेबामाङ हिम्माङ सुम्न्या पार खिम्माङ र अष्टदेव अष्टदेवता नवग्रह अष्टजोगिनीदेखि लिएर सम्पूर्ण संसारको जुन जो के अरे देवी देवताहरूको नाममा आज यसरी पुकारेर सम्बोधन गरेर जुन पूजा गरिएको छ, पक्कै पनि हाम्रो सेवा सम्पूर्ण मानि पुजिलिएका देवी देवताले हाम्रो यो सेवालाई ग्रहण गरेर शरण गरेर हामी सम्पूर्ण मानव जगतलाई रक्षा गरून्, कल्याण गरून् र हाम्रो इच्छा आकाङ्क्षा र स्वास्थ्य र हरेक कुरामा अभिवृद्धि हुँदै जाओस्। हामीले मानेका, मागेका र सोचेका सबै जन जो के अरे हामी लक्ष्यहरू पुरा गरिदिउन् र मनोकाङ्क्षा पुरा गरिदिउन् र हामी सम्पूर्ण ब्रह्माण्डमा रहेका प्राणी जगतमा सम्पूर्ण पशु प्राणीदेखि लिएर मानव जगतसम्मकोमा शान्ति कायम गरिदिउन् र रक्षा गरिदिउन् भन्ने प्रार्थनाका साथ अब जति पनि यहाँनिर फेरि पनि यहाँसम्म मलाई ल्याइपुर्याउनु हुने यो टेक्ससवासी सम्पूर्ण यो कार्यक्रमको आयोजक ज्यूहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै अन्त्यमा किराँत धर्मको दर्शनदाता वर्तमान सिङ्गो विश्व मानव मात्रको मुक्तिदाता ज्ञानदाताको रूपमा अवतरित उनै मैगो अंशुमान लिङ्देन आत्मनन्द सिंह तथा ममतामयी गुरुआमा साम्बा पवित्र हामा लिङ्देन ज्यूहरूको पाउचरण कमलमा साष्टाङ्ग दण्डवत सेवा चढाउँदै धार्मिक प्रवचन यहीँ नै म अन्त गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। जय किराँत, तिया सेवारो, सेवारो, सेवारो।